मलाई जस्तो मेरो पहिलो चलचित्र रिलिज हुँदाखेरिको डर थियो, नर्भसनेस थियो, त्यो अहिले यहाँ तेल भिजाको टाइममा पनि त्यही नै छ।
ओहो, कुरै नगर्नु, एकदमै स्ट्रेसफुल होइन, एकदमै च्यालेन्जिङ पनि।
एकदम डर लागेर एकदम त्रास थ्रिल पनि त्यस्तो नि भएको छैन होइन। र एउटा कुरा विश्वास पनि छ,
ला अब त 4 दिन मात्र बाँकी छ, 3 दिन मात्र बाँकी छ, ए आइसकेछ हेर्दा हेर्दै भने त्यो चाहिँ आउँछ होइन।
मानिसहरूमा चाहिँ के रहेछ त यो तेल भिसा, सोधखोज गरिरहेका छन्, सोधिरहेका छन् होइन, त्यो बारेमा चर्चा गरिरहेका छन्, स्ट्याटस लेखिरहेका छन्, भिडियो बनाइरहेका छन्।
मैले आफ्नो धर्म निर्वाह गर्ने कोसिस गरेको छु, मेरो बेस्ट दिने कोसिस गरेको छु।
अब सेटमा कतिपय रमाइला मिठा मिठा कुराकानी पनि भएको छन् होइन, घटनाहरू भएका छन्। अब काम गर्दै जाँदाखेरि एउटा टिम एउटा परिवार बन्छ, परिवारमा चाहिँ कहिलेकाहीँ कन्फ्लिक्ट आउने, माया प्रेमका कुरा हुने, त्यो एब्सोल्युटली नर्मल हो होइन।
अमेरिकामा बसेको केटी हो होइन, उसको कल्चर, उसको हुर्काइ त्यही अनुसारको भएको छ होइन। कति चिजहरू उसले नेपालको चिजहरू बुझेको छैन, जानेको छैन, सिकाउने मान्छे भएन होला।
पैसा टन्न कमाएको फिल्ममा गरेको क्यारेक्टरलाई चाहिँ त्यो सफल क्यारेक्टर भन्ने कि अथवादेखि म सन्तुष्ट भएको, मैले राम्रो गरेँ है भनेको क्यारेक्टर, तर जुन चाहिँ व्यावसायिक रूपमा असफल भएका पनि छन् होइन, त्यस्तालाई भन्ने।
मन त नेपाली हो नि त, विदेश गए पनि जहाँ गए पनि मन त नेपाली हुन्छ नि त।
सिनेमा रिलिज नहुँदासम्म त हामीले कोसिस गर्ने हो होइन, भोलि दर्शकसम्म पुगिसकेपछि त जे पुग्यो त्यसलाई नै स्वीकार्नुपर्छ।
स्वीकार।
राम्रो काम गर्नुपर्छ है, हामीले दर्शकहरूलाई हामीले चाहिँ निराश बनाउनु भएन, किन उहाँहरूले त हामीलाई ट्रस्ट गरेर आइरहनु भएको छ नि त थिएटरसम्म।
निराश बनाउनु भएन।
हामीले भर्सक राम्रो काम गर्ने, राम्रो फिल्म बनाउने,
कोहीसँग हार्नलाई तपाईँ स्वीकार गर्नुहुन्छ भनेदेखि कस्तो होला सम्बन्ध होइन? त्यसैले चाहिँ यो सम्बन्ध एकदमै पवित्र सम्बन्ध प्लस अब त्यो।
यस्तो राम्रो राम्रो फिल्म बन्न थालेको, फलानु फलानु फिल्म हेऱ्यो हामीले, अब तेल भिसा त जरुरी हेर्नुपर्छ है, अब त हामीले अलि बढी एक्स्ट्रा काम गर्नु पर्यो ताकि इन्कम होस् र नेपाली फिल्मलाई हामीले सपोर्ट गर्न पाइयोस्।
मेरो आफ्नै नजिकको साथीहरूले पनि अब प्रेग्नेन्ट भइरहेको छ होइन, बच्चा भइरहेको छ उनीहरूको होइन, उनीहरूले पनि सुनाउँछ यस्तो हुन्छ उस्तो हुन्छ, तिम्रो कहिले हो यताउति, उनीहरूले पनि भन्छ होइन, छिटो गर छिटो गर भनेर। तर अब आफू रेडी हुनु पऱ्यो जस्तो लाग्छ मलाई सबभन्दा पहिला सुरु।
परिवारको लागि हामीले खास आफूलाई बिर्सिन्छौँ कि होइन, आफ्नो कतिपय स्वार्थ त्यागेर, आफूलाई कतिपय फाइदा हुने कुराहरू त्यागेर हामी परिवारको लागि लड्छौँ नि त, त्यो परिवारकै माया चाहिँ तेल भिसामा छ कि।
भोलि गएर एउटा फिल्मले अडियन्सहरूको मन दुखायो भने भोलि पछाडि आउने चलचित्रहरूलाई त्यसरी नै ब्याकफायर भइदिन्छ क्या। सो अझ धेरै प्रेसर भयो सबैजनाको लागि।
यहाँहरू तिनैजनालाई नेपाल विशेषमा स्वागत छ।
Thank you,
धन्यवाद।
Thank you.
thank you.
दौडधुप कति छ अब यता प्रड्युसर एक्टरबाट जाउँ न।
एकदमै दौडधुप छ होइन। अब हाम्रो यो तेल भिसाको अनाउन्समेन्टदेखि च्यालेन्जेस, धेरै स्ट्रगल्स थियो, त्यो पनि कन्टिन्यू छ। तर हामी भागदौड यस कारण पनि अझ बढी बढाएको छौँ कि अब त रिजल्ट हेर्ने दिन नजिकै छ होइन। अब यतिको भागदौड अझै पुगेन कि अझै धेरै दर्शकहरूसम्म पुगोस् तेल भिसा भन्नको लागि चाहिँ हामी चाहिँ सबै हाम्रो टिम नै एकदमै कोसिस गरिरहेछौँ।
अब वर्षाजी, दौडधुप कति छ?
हजुर
तपाईँ त अमेरिका जाने जाने भन्दै हुन्थ्यो, फिल्म हुन्जेलसम्म नजानु होला जस्तो लागिरहेछ, के छ?
हजुर, राम्रै कुरा हो त्यो त होइन। मेरो प्रोजेक्ट उताबाट टिकट नपठाएसम्म मैले आफै टिकट काटेर जाने कुरा पनि भएन हेर्नुहोस् होइन। अनि सो उता सुरु हुने बित्तिकै अब उहाँहरूले पनि भनिराख्नु भएको छ अहिले प्रमोसनलाई टाइम दिनु भनेर। सो या भइरहेछ।
मुभीलाई लिएर चाहिँ कतिको प्रेसर फिल भइरहेछ?
मलाई त्यस्तो प्रेसर भन्नाले या नर्भस छु, एक्साइटेड छु, ह्याप्पी खुसी भइरहेछ, त्यो मिक्स फिलिङ हुन्छ नि। Because अब जुन ट्रेलरलाई लिएर प्रतिक्रिया आएको छ त्यसले गर्दाखेरि अझ धेरै रेस्पोन्सिबिलिटी फिल भएको छ होइन, किन भन्दाखेरि झन् एक्सपेक्टेसन्स हाई भइरहेको छ ट्रेलरले गरेर। सो त्यसले गर्दाखेरि एक्साइटेड पनि छु, नर्भस पनि छु र दर्शकहरूको प्रतिक्रिया कुर्नको लागि एकदमै रेडी छु।
अब विपिन, जस्तो तेल भिजा के हो, कसरी बुझाउने अडियन्सलाई?
तिल भिसा चाहिँ एउटा पारिवारिक चाहिँ कथामा चाहिँ बनेको चलचित्र हो होइन। एउटा चाहिँ भनौँ न सबैको हामी प्राय नेपालीहरूको घरमा चाहिँ भोगिरहेको देखिरहेको स्टोरी हो। सबैले चाहिँ मेरो स्टोरी भनेर फिल गर्नुहुन्छ जस्तो लाग्छ होइन, रिलेट गर्नुहुन्छ त्यहाँका पात्रहरूलाई। त्यो कारणले गर्दाखेरि एउटा विशुद्ध मनोरञ्जनात्मक नेपाली चाहिँ चलचित्र हो यो चाहिँ।
यसलाई लिएर कति एक्साइटेड हुनुहुन्छ?
पक्कै पनि हरेक कामसँग चाहिँ एक्साइटमेन्ट भइ नै हाल्छ। आउने बेलामा, दर्शकसँग पुग्ने बेलामा, तपाईँहरूलाई देखाउने बेलामा चाहिँ एक खालको त्यही अघि भने जस्तै नै हो होइन, एउटा एक्साइटमेन्टसँगै सबै मिश्रित चाहिँ एक्साइटमेन्ट हुन्छ, एक खालको डर हुन्छ, कसरी लिइदिनुहुन्छ दर्शकहरूले होइन, त्यो हुन्छ, एक खालको चाहिँ क्युरियस हुन्छ, लाग्दियोस् भन्ने हुन्छ होइन। अन्त यसको अर्थमा एकदम डर लागेर एकदम त्रास थ्रिल पनि त्यस्तो नि भएको छैन होइन। र एउटा कुरा विश्वास पनि छ, हामीले गरेको काम प्रति पनि एउटा विश्वास हो होइन, जुन चाहिँ दर्शकले मन पराउनुहुन्छ भन्ने कुरामा होइन। त्यसैले एउटा समग्रमा एक्साइटमेन्ट छ।
वर्षाजी, धेरैवटा चलचित्रको चाहिँ सफलता चाहिँ चाखिसक्नु भएको छ होइन, त्यो आउँदै गर्दाखेरि तेल भिजामा आइपुग्दाखेरि चाहिँ साइकोलोजिकल रूपमा अथवा चाहिँ यो च्यालेन्ज कतिको फिल हुन्छ, सफल होला नहोला अथवा यो त ड्युरिङ यो प्रिपेरेसन क्या?
हजुर। हजुर, त्यो त हरेक चलचित्र रिलिज हुँदाखेरि एकदम प्रेसर फिल हुन्छ, किन भन्दाखेरि अगाडि जति नै गरिसकेपछि पनि जतिवटा हिट भए पनि जतिवटा फ्लप भए पनि अर्को चलचित्र रिलिज हुँदाखेरि नयाँ हुँदो रहेछ क्या, त्यो फिलिङ नयाँ हुँदो रहेछ। किन भन्दाखेरि मैले त्यो क्यारेक्टर बाँचेको होइन नि त, डिफ्रेन्ट क्यारेक्टर हुन्छ। सो त्यसले गर्दाखेरि पनि नयाँ लाग्दो रहेछ क्या, ओहो ल अब यसलाई लिएर मान्छेहरूले के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया आउँछ, के कमेन्ट गर्नुहुन्छ होइन, कतिको मन पराउनुहुन्छ मन पराउनुहुन्न, या रिलेट गर्न सक्नुहुन्छ कि गर्नुहुन्न। सो त्यो सबै चिजहरू नयाँ तरिकाले आउँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ मलाई जस्तो मेरो पहिलो चलचित्र रिलिज हुँदाखेरिको डर थियो, नर्भसनेस थियो, त्यो अहिले यहाँ तेल भिजाको टाइममा पनि त्यही नै छ।
एक्लै हुँदाखेरि चाहिँ कस्तो खालको थट आउँछ एउटा एक्टर एक्ट्रेसमा चाहिँ, जस्तो यसरी फिल्म रिलिज हुने बेलामा नि त्यो साइकोलोजिकल थट चाहिँ के के कुराहरू घुम्छ, जस्तो गाडीमा हिँड्दा होला होइन, अथवा घरमा एक्लै हुँदा के आउँछ दिमागमा?
होइन, म त अहिले म ठ्याक्क याद आएको कुरा चाहिँ के भन्दाखेरि ला अब त 4 दिन मात्र बाँकी छ, 3 दिन मात्र बाँकी छ, ए आइसकेछ हेर्दा हेर्दै भन्ने त्यो चाहिँ आउँछ होइन। किन भन्दाखेरि अब कामहरू गरिरहेको हुन्छ, त्यसले गर्दाखेरि अब कति दिन बाँकी भन्ने ठ्याक्क दिमागमा आएको हुँदैन नि, ओहो साँच्चै अब त हेर्दा हेर्दै नजिक नजिक आइसकेछ भन्ने चाहिँ त्यो कौतूहलता हुन्छ नि, अब के होला के होला के होला भन्ने चाहिँ आउँदो रहेछ।
भइरहन्छ है।
हजुर।
ओके रिचाजी, यो चाहिँ जस्तो एज अ प्रड्युसर पनि हुनुभएको छ अनि एक्ट्रेसको रूपमा पनि अथवा एउटा कलाकारको रूपमा पनि काम गर्नुभएको छ। यता प्रड्युसरको साइडबाट को प्रेसर र यता अर्को चाहिँ आफ्नो अभिनय होइन कला कौशल देखाउनु पर्ने प्रेसर, यो दुईवटा प्रेसरको यो ककटेल चाहिँ कस्तो हुँदो रहेछ?
ओहो, कुरै नगर्नु, एकदमै स्ट्रेसफुल होइन, एकदमै च्यालेन्जिङ पनि। फेरि त्यो च्यालेन्ज लिएर त्यो च्यालेन्जलाई जब हामीले एउटा बिन्दुमा पुर्याउँछौँ नि, त्यसले फेरि एउटा किक दिँदो रहेछ क्या, त्यसमा मजा पनि आउँदो रहेछ क्या होइन। म चाहिँ खास भने एज अ मेकर भन्दा पनि म टेलिभिजनमा एज एन एक्टर मात्र काम गर्न चाहन्थेँ कि, तर परिस्थिति त्यस्तै भयो युएसमा स्केड्युलमा होइन, आफू आफ्नो होम प्रोडक्सन भएपछि केही न केही रूपमा त इन्भल्भ हुनै नै पर्यो। तर जस्तै अघि विपिनजीले भने जस्तो प्रोडक्सनकै रूपमा दौडादौड पनि गर्नु पर्थ्यो होइन। अनि म चाहिँ होइन, म त एक्टरको रूपमा मात्र पर्फर्मेन्समा मात्र फोकस गर्छु भन्ने पनि अवस्था थिएन। त्यस कारण एकदमै स्ट्रेसफुल थियो। एक्टर भएर काम गर्दा एकदम मजा लाग्थ्यो होइन, म बसिरहँ सेटमा होइन, उहाँहरू जस्तो कलाकारलाई अब्जर्भ गरौँ त्यस्तो आउँथ्यो होइन। अब कति रमाइलोको सुटिङमा नि अब सबैजना साथीहरू मजाले रमाइलो गरिरहेको थिएँ, सेल्फी लिइरहेको थिएँ, टिकटक बनाइरहेको थिएँ, तर म चाहिँ दौडादौड नै गरिरहेको थिएँ होइन। सो यो प्रेसर चाहिँ एक्सट्रिम प्रेसर हो, च्यालेन्ज पनि धेरै च्यालेन्जिङ भयो होइन। टेलिभिजनको अनाउन्समेन्टदेखि आजको दिनसम्म हामी एकपछि अर्को होइन बाधा अड्चनलाई हटाउँदै फिल्म चाहिँ राम्रो हुनुपर्छ, फिल्म चाहिँ राम्रो बनाउनुपर्छ भन्ने नै हाम्रो टिम एफर्ट रह्यो होइन। प्रेसर भए तापनि अब त त्यो प्रेसरले काम गरे कि गरेन त्यो त मङ्सिर 7 गतेदेखि थाहा भइहाल्छ।
अब मानौ तेल भिजा चाहिँ एउटा थ्योरी हो अथवा चाहिँ एउटा कसैले तयार गरेको प्रडक्ट हो र त्यसलाई चाहिँ क्रिटिकल्ली रिभ्यू हुने गर्छ वर्ल्ड वाइड जुनसुकै कुराको पनि होइन। र अहिले तेल भिजाको एक हिसाबले चाहिँ क्रिटिकल्ली रिभ्यू भइरहेको छ, नामको भइरहेको छ, क्रुको भइरहेको छ, प्रोडक्सनको भइरहेको छ र जुन खालका पछिल्ला समयमा आइराखेका छन् ती विषयवस्तु, त्यसले चाहिँ कतिको तपाईँलाई चाहिँ टाउको दुखाइराखेको छ?
हेर्नु, तेल भिसा भन्ने बारेमा यसरी कुरा हुनु चासो राखिनु होइन, त्यसले चाहिँ एउटा पोजिटिभ कुरा चाहिँ हेर्नुपर्छ कि हरेक कुरामा। त्यो के भन्दा मानिसहरूमा चाहिँ के रहेछ त यो तेल भिसा, सोधखोज गरिरहेका छन्, सोधिरहेका छन् होइन, त्यो बारेमा चर्चा गरिरहेका छन्, स्ट्याटस लेखिरहेका छन्, भिडियो बनाइरहेका छन्, त्यसले हाम्रो फिल्मलाई प्लस नै गरिरहेछ कि। अब मुभी तेल भिसा कस्तो रहेछ त, फिल्म राम्रो बनाएको छ कि छैन 7 गतेदेखि त थाहा भइहाल्छ। तर एउटा टाइटललाई लिएर मलाई लाग्छ जहाँसम्म नेपाली फिल्मको इतिहासमा, म रङ पनि हुनसक्छु तर मलाई जहाँसम्म लाग्छ नेपाली फिल्मको इतिहासमा चाहिँ तेल भिसा भनेर यो जुन फिल्मको टाइटललाई लिएर यति चर्चा परिचर्चा हुनु चाहिँ मलाई चाहिँ राम्रो लागिरहेछ।
मजा आइरहेछ त्यसो भए। ओके, अब विपिनजी, जस्तो लामो समयसम्म अभिनय यात्रामा हुँदाखेरि थुप्रै खालका चाहिँ यी चेन्जेसहरू तपाईँले अनुभव गरिराख्नु भएको छ। आफ्नै फिल्महरूबाट पनि त्यस्ता प्रतिक्रियाहरू आए होइन, कहिले समीक्षात्मक रूपमा राम्रो प्रतिक्रिया आए होइन, कहिले चाहिँ व्यावसायिक रूपमा चाहिँ एकदम उच्च हाइप लियो।
हजुर।
यो हुँदै गर्दाखेरि चाहिँ तेल भिजाभित्रको विपिन कार्की चाहिँ कसरी क्यारेक्टराइज भएको छ?
विपिन कार्की अब तपाईँहरूले ट्रेलर आइसक्दा पनि केही कुराहरू त अनुमान गरिसक्नु भएको छ, धेरै कुराहरू बाहिर निस्किसकेको छ होइन। जसमा अब मैले दुईवटा चाहिँ भूमिकामा चाहिँ दुईवटा पात्र बाँचेको छु चलचित्रमा। एउटा चाहिँ छोरा गौरव अधिकारीको भूमिका र अर्को चाहिँ सूर्यबहादुर अधिकारी को चाहिँ दुईवटा रोल गरेको छु।
सूर्यबहादुर।
दुईवटा फरक डाइमेन्सनका चरित्रहरू हुन् होइन, अनि फरक मुडको क्यारेक्टरहरू छन्, बाउ छोरै भए पनि होइन। अब त्यसैले मैले चाहिँ दुईवटामा चाहिँ दुइटैलाई न्याय गर्ने कोसिस गरेको छु एज एन एक्टर होइन। मैले आफ्नो धर्म निर्वाह गर्ने कोसिस गरेको छु, मेरो बेस्ट दिने कोसिस गरेको छु। र अब दुवै क्यारेक्टरहरू आफ्नो आफ्नो हिसाबले फरक छन् होइन। त्यो अब फेरि मैले मात्रै भन्ने होइन कि तपाईँ यहाँहरूले कति देख्नुभयो होइन, त्यो चरित्र फरक भन्ने खालको कुरा हो। र अब क्यारेक्टरको बारेमा अझ बढी चाहिँ भोलि 7 गते, मङ्सिर 7 गते यहाँहरूले थाहा पाइहाल्नुहुनेछ।
अब यसमै मलाई एउटा जोड्न मन लागेको विषय चाहिँ, जस्तो कुनै चलचित्रमा अभिनय गर्दाखेरि त्यसको कुनै चर्चा नै हुँदैन, कुनैबाट चाहिँ उत्कृष्ट अभिनेताको अवार्ड जितिन्छ होइन।
हजुर हजुर।
यो दुईटा विषयलाई क्यालकुलेट गर्दै गर्दाखेरि चाहिँ खास एउटा क्यारेक्टर चाहिँ कति बेला सफल हुँदो रहेछ?
क्यारेक्टर के आधारमा केलाई सफल भन्ने भन्ने कुरा हो होइन। अब तपाईँले अब कस्तो भनेदेखि पैसा टन्न कमाएको फिल्ममा गरेको क्यारेक्टरलाई चाहिँ त्यो सफल क्यारेक्टर भन्ने कि, अथवादेखि म सन्तुष्ट भएको मैले राम्रो गरेँ है भनेको क्यारेक्टर तर जुन चाहिँ व्यावसायिक रूपमा असफल भएका पनि छन् होइन, त्यस्तालाई भन्ने। मलाई चाहिँ अब कस्तो लाग्छ भनेदेखि मैले इन्जोय गर्नुपर्ने अथवादेखि मैले जानेको बुझेको मेरो नलेजले भ्याएको कुराहरूलाई चाहिँ मैले जति सक्दो मेरो बेस्ट दिएर त्यसलाई चाहिँ निर्वाह गर्ने हो होइन। म चाहिँ अब यो कुरामा चाहिँ अब पैसा हिट भयो त्यो कारणले गर्दा यो फिल्म भस्मे डन पात्र चाहिँ अथवादेखि कुनै एउटा चर्चित पात्र अरू तपाईँहरूले दर्शकले भनेको पात्र मात्रै मेरो लागि चाहिँ छुट्टै बेस्ट हुनसक्छ क्या। जस्तो म अझै पनि भन्छु हरि भन्ने चलचित्रमा मैले गरेको काम अब यहाँहरू दर्शकहरूले धेरैले हेर्नुभएको छैन होइन, तर अब त्यो धेरै अगाडि फ्लप भयो, सुपर फ्लप भयो होइन, घाटा लाग्यो प्रड्युसरहरूलाई नराम्रोसँग।
हो, तर क्यारेक्टर त सफल भएको होइन,
तर अब म अहिलेसम्म पनि त्यो नाम लिइरहेको छु, भनिरहेको छु, बोलिरहेको छु, क्यारेक्टरहरू के चलचित्र पनि कसरी असफल, तपाईँको नजरमा असफल भयो,
क्यारेक्टर सफल भयो, चलचित्र असफल भयो होइन, व्यावसायिक रूपमा।
व्यावसायिक रूपमा असफल भयो होइन। तर व्यावसायिक रूपमा असफल हुने बित्तिकै चलचित्र चाहिँ मैले गरेको, मैले एफर्ट लगाएको, मैले जाने बुझेको कुरा चाहिँ एकैचोटि गलत हुँदैन नि त होइन।
हो हो
त्यसैले चाहिँ त्यस्तो यसका चाहिँ विभिन्न आधारहरू हुन्छन् कि कसरी चाहिँ यसलाई मापन गर्ने भन्ने खालका कुराहरू क्यारेक्टरलाई। त्यसैले चाहिँ अब एउटा एक्टरको जीवनमा तपाईँको सबै सफलै सफल, हिटै हिट, पैसै कमाउनुपर्छ भन्ने पनि छैन र कमाउँदैनन् कसैका पनि, अहिलेसम्म त्यस्तो भएको छैन। कुनै चलचित्र राम्रो आउँछन्, कुनै नराम्रो आउँछन्, गर्दै गइसकेपछि जिन्दगीमा कहिले सुख हुन्छ कहिले दुःख हुन्छ, जे जसलाई मान्ने हो मान्यो भन्नेदेखि के। र एउटा सपाट अथवादेखि एउटा चाहिँ लाइनमा पहिल्यै कोरिएको हुँदैन नि त, भविष्य भन्ने कुराहरू त निर्धारण हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ यो यसको चाहिँ आफ्नै आफ्नै तरिका हुन्छन् होइन, आफ्नो आफ्नो लिने तरिका हुन्छ, तपाईँले लिने तरिका हुन्छ। कसैले अब त्यही मैले गरेकै क्यारेक्टरलाई कसैले चाहिँ झुर क्यारेक्टर एकदमै बेकार गर्दै गरेनछ भन्नुहुन्छ, कसैलाई चाहिँ त्यो एकदमै अहिलेसम्म मैले नदेखेको म त एकदम इन्सपायर भएको, मेरो जीवनै यसले चाहिँ अर्कै मोड ल्याइदियो त्यहाँबाट भनेको पनि सुनेको छ होइन। त्यसो भएदेखि त दुवैजना कोही गलत चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
वर्षाजी, जस्तो उहाँले यो भन्दै गर्दाखेरि चाहिँ चलचित्रलाई एउटा चाहिँ सशक्त बनाउन चाहिँ सबैभन्दा ठुलो भूमिका चाहिँ कसको हुने रहेछ?
सबैभन्दा ठुलो भूमिका त सायद स्क्रिप्टकै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। स्क्रिप्ट बलियो भइसकेपछि डिरेक्टरको भयो, डिरेक्टरले कसरी डिरेक्सन गर्छ, अब के सर्च राख्ने, कसरी गर्ने, त्यो सबै चिजहरू भयो। त्यसपछि स्क्रिन प्लेको कुराहरू भयो होइन। तर त्यो भन्दैमा यिनीहरूको उहाँहरूको मात्र या स्क्रिप्टको मात्र भन्दा पनि सबै टिमको मेहनत हुँदो रहेछ क्या। सबभन्दा मेन कुरा भनेको चाहिँ सबै टिमले नै अब पोजिटिभ एटिट्युड लिएर काम गरिसकेपछि एउटा एक किसिमको सकारात्मक भाइब्स आउँछ क्या त्यो प्रोजेक्टमा हुन्छ नि। त्यो भइसकेपछि ए ल यो आफूले मनबाट पनि भन्छौँ क्या हामी कलाकारले पनि होइन, यो फिल्म चाहिँ राम्रो भइदियो हुन्थ्यो यार। त्यो कलाकारको मनबाट जब त्यो आउँछ नि तब त्यो फिल्म राम्रो हुन्छ क्या। जब तपाईँले कलाकारलाई खुसी पार्न सक्नुहुन्न भने त त्यो जस्तो जे भए पनि त त्यो त मजा आएन नि त, ल मलाई त मनै लागेको छैन यार भनेर भन्नु त मजा आएन नि त होइन। आफूले काम गरेको चिज आफूलाई पनि मन लाग्छ कि सबै चिज राम्रो भइदियो, सबै डिरेक्सनदेखि लिएर स्क्रिप्टदेखि लिएर म्युजिकदेखि लिएर ब्याकग्राउन्ड म्युजिकदेखि लिएर कलरदेखि लिएर सबै चिजहरू राम्रो भइदियोस्, आफूलाई राम्रो देखियोस्, मेरो क्यारेक्टर अडियन्सहरूले मन पराओस् भन्ने हुन्छ नि त। सो त्यो हो जस्तो लाग्छ। ओभरअल टिमै राम्रो हुनुपर्छ क्या त्यसको लागि।
विशालजी, कतिको खुसी बनाउनु भयो कलाकारहरूलाई?
अमेरिकाको स्केड्युल चाहिँ नै टफ नै थियो क्या। अब यसरी टाइम स्पेन्ड गर्ने, घुम्न जाने त्यो धेरै लिमिटेड भयो, कामकै प्रेसर हुन्थ्यो, कसरी हुन्छ राम्रो काम गरौँ, कसरी हुन्छ राम्रोसित हामी गन्तव्यमा पुगौँ होइन, त्यस्तो हुन्थ्यो। ती भन्दा भन्दै पनि अब सेटमा कतिपय रमाइला मिठा मिठा कुराकानी पनि भएको छन् होइन, घटनाहरू भएका छन्। अब काम गर्दै जाँदाखेरि एउटा टिम एउटा परिवार बन्छ, पनि परिवारमा चाहिँ कहिलेकाहीँ कन्फ्लिक्ट आउने, माया प्रेमका कुरा हुने, त्यो एब्सोल्युटली नर्मल हो होइन। अब हाम्रो तर्फबाट चाहिँ एकदम प्याम्परिङ भएन होला, तर भर्सक चाहिँ उहाँहरूलाई सुविधा दिएर होइन, एउटा क्यारेक्टरमा राखेपछि नेपालबाट यसरी आउनुभएको छ उहाँहरू, भर्सक उहाँहरूलाई दुःख दिने चाहिँ हामीले कोसिस गरेनौँ होइन। तर प्याम्परिङ चाहिँ भएन, किनभने टाइम नै भएन कि, अनि एकदमै प्रेसर थियो कि।
क्यारेक्टरको कुरा गरौँ न वर्षाजी, तपाईँको चाहिँ क्यारेक्टर तेल भिजामा चाहिँ वर्षालाई चाहिँ कसरी अडियन्सले न्यारेट गर्छन् होला?
मैले चाहिँ अब अमेरिकामा बसेको एउटा पात्र जो चाहिँ अब प्रेग्नेन्ट छ, भर्खरै अब उसको सन्तान हुनेवाला छ। किनभने अब मैले नेपालमा जति पनि क्यारेक्टर गरेको छु, कुनै गाउँको क्यारेक्टर भएको छ, कुनै अब काठमाडौँमै बसे पनि एउटा गरिब परिवारको क्यारेक्टर गरेको छ होइन। त्यहाँ अहिले मैले तेलभिजामा गरेको क्यारेक्टर चाहिँ अमेरिकामा बसेको केटी हो होइन। उसको कल्चर, उसको हुर्काइ त्यही अनुसारको भएको छ होइन। कति चिजहरू उसले नेपालको चिजहरू बुझेको छैन, जानेको छैन, सिकाउने मान्छे भएन होला होइन। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट त्यो कारणले हुनसक्छ। बाँकी अरू एसेन्स चाहिँ सिमिलर नै हो, जे जस्तो भयो भने मन त नेपाली हो नि त, विदेश गए पनि जहाँ गए पनि मन त नेपाली हुन्छ नि त। सो एसेन्स चाहिँ सेम नै छ होइन, तर अलिकति उसको हाउभाउ या उसको बोल्ने तरिका, टोन, लवज अलिकति फरक होला।
वर्षालाई वर्षा नै भनेर बोलाउँछन् अथवा अन्य क्यारेक्टरले परिचित गराउन सक्षम छ क्यारेक्टर?
मलाई I still remember, मलाई एउटा पोइन्टमा चाहिँ वृन्दासम्म चाहिँ भन्नुहुन्थ्यो होइन, त्यसपछि सम्पदा, अहिले पनि सम्पु भाउजू भन्नुहुन्छ कतिजनाले होइन। सो अब होपफुली यो फिल्म रिलिज भइसकेपछि मलाई वन्दनाको क्यारेक्टरले चिन्नुहुन्छ होला।
आश गरौँ होइन।
हजुर।
विपिन चाहिँ कति सशक्त छ त्यो क्यारेक्टर जुन विपिनलाई बिर्सिएर चाहिँ रियल क्यारेक्टरलाई चाहिँ सम्झिरहने गरेको?
होइन, त्यो त छ होला जस्तो लागेको छ मलाई होइन। मलाई चाहिँ अब वरिपरिको हेर्नेहरूले, हाम्रै टिमका मान्छेहरूले चाहिँ मलाई त्यो भन्नु पनि भएको छ र म सोधी चासो पनि राखिरहेको छु अझै पनि होइन। म अझै पनि तपाईँको मैले हिजो पनि अब खासमा डबिङहरू सकिसकेको थिएँ होइन। मैले आफैले चाहिँ ल लास्टको एउटा चाहिँ गरिदिउँ न यार त्यो सिङसाउन्ड, म यसलाई अलिकति अझ गर्न सक्छु भने जस्तो। मलाई सिनेमा रिलिज नहुँदासम्म त हामीले कोसिस गर्ने हो होइन। भोलि दर्शकसम्म पुगिसकेपछि त जे पुग्यो त्यसलाई नै स्वीकार्नुपर्छ।
स्वीकार्नु।
त्यसैले चाहिँ हामी अब त्यो रिलिज नहुँदासम्म चाहिँ म चाहिँ एफर्ट आफ्नो तर्फबाट लगाउन कोसिस गरिरहेको छु, त्यो मेरो क्यारेक्टरलाई राम्रो देखाउनलाई, चित्त बुझ्दो अथवा विश्वासिलो देखाउनलाई होइन। र यहाँहरूलाई विश्वास लाग्छ होला मैले अगाडिका गरेका चरित्रहरू जस्तै नै जसरी चाहिँ एप्रिसिएट गरिदिनु भएको छ यसमा पनि हुन्छ होला, अथवादेखि मैले गरेको पात्रहरूलाई मन पराउनुहुन्छ होला भन्ने कुरा चाहिँ मलाई।
ओके, अब जस्तो 2081 चाहिँ नेपाली चलचित्रका लागि एउटा स्वर्णिम युग भयो भन्ने खालको आकलन गरिएको छ र त्यही खालको विश्लेषण पनि भइराखेको छ।
हजुर।
यो समयलाई चाहिँ कसरी लिइराख्नु भएको छ? विपिनजीबाटै सुरु गरौँ न।
यो त एकदमै उत्साहजनक एउटा चाहिँ खुसी नै, एकदमै खुसी छौँ नि होइन। यो युगमा चाहिँ हामी पनि बाँचेको युग हो, हाम्रो साक्षी छौँ होइन, अथवा हामी पनि चाहिँ त्यसमा चाहिँ इन्भल्भ छौँ त्यसैमा। अनि त्यो हुँदाखेरि त अब अभियसली चाहिँ एकदमै कस्तो भन्दा एकदम उत्सुकता, अझै राम्रो होस्, अझै कामना पनि गर्छौँ योभन्दा पनि बेस्ट होस्, इन्डस्ट्री चाहिँ एक खालको मोडमा एउटा उसमा चाहिँ पुगोस् भन्ने नै धारणा हो।
यो गुड भाइब्सले चाहिँ तेल भिजालाई कतिको पुस गर्ला?
यसले त पक्कै पनि पुस गर्छ नि होइन, यो गुड भाइब्स भन्ने बित्तिकै पुस त गरिहाल्छ होला होइन। अब अल्टिमेटली फेरि के हुन्छ भनेदेखि हाम्रो फिल्म नै बोल्ने हो होइन, फिल्म नै गर्ने हो। एउटा चाहिँ तपाईँले चाहिँ एउटा माहौल बनाउन, सो पाउनलाई, एउटा सर्टन ऊ गर्नलाईको लागि चाहिँ अगाडि रिलिज अगाडिसम्मको कुरा हो होइन। तर रिलिज भइसकेपछि दर्शकमा पुगिसकेपछि त फिल्मले नै अब फिल्म चित्त बुझ्दो दर्शकलाई लाग्नु पर्यो। त्यो माउथ टु माउथ सारङ्गीले पनि देखाएको छ त्यो कुराहरू होइन। मलाई पनि मेरो अरू अन्य फिल्महरूमा पनि त्यस्तो मैले चाहिँ भोगेको छु। त्यो कारणले गर्दा म दर्शकको चाहिँ माउथ टु माउथ जाने कुरामा पनि अलिकति विश्वस्त छु।
वर्षाजी के भन्नुहुन्छ, यो एउटा स्वर्णिम युग भनेर जसरी चाहिँ न्यारेट गर्न थालिएको छ, कसरी एक्सप्लेन गर्नुहुन्छ तपाईँ?
हजुर। म त एकदमै एकदमै खुसी लाग्छ यस्तो देख्दाखेरि होइन। अब मलाई सबभन्दा खुसी लागेको चाहिँ अब अहिले भने मैले पूर्णबहादुरको सारङ्गी हेर्न खोज्दा, मैले धेरैचोटि हेर्न खोजेको होइन, टिकट नपाउँदा, मलाई कुनै फिल्मको टिकट नपाउँदाखेरि यति खुसी लागेको भनेपछि अब कति खुसी होला भनौँ न होइन। सो अझ पनि हेर्न पाइरहेको छैन, अब होपफुल्ली छिटै हेर्ने मौका जुरोस्। अनि खुसी लाग्दो रहेछ, बोक्सीको घर त्यस्तै राम्रो भयो होइन। त्यसपछि हामीले नसोचेको फिल्महरू पनि यस्तो राम्रो गरिरहनु भएको छ। त्यही भएर अब यो पूर्णबहादुरको सारङ्गीदेखि लिएर सबै, इनफ्याक्ट सानो संसारले पनि कस्तो राम्रो राम्रो गरिरहेको थियो। सो एकदमै खुसी छु म जति अहिले राम्रो मेकर्सहरू, किन भन्दाखेरि एउटा फिल्म चल्नु भनेको 50जना परिवार पाल्नु भनिन्छ क्या। किन भन्दाखेरि सबै टेक्निसियन्सहरूले काम पाइराख्नु भएको छ, राम्रो काम पाइराख्नु भएको छ, बिजी भइराख्नु भएको छ सबैजना। अब नयाँ फिल्महरू बनिरहेको छ होइन, किन भन्दाखेरि फाइदा भइरहेको छ सबैलाई, राम्रो भइरहेछ। सो त्यसले गर्दाखेरि चाहिँ यो हामी सबैको लागि स्वर्णिम युग हो भनौँ न, मिडियादेखि लिएर टेक्निसियन्सदेखि लिएर कलाकारदेखि लिएर सबैजनाको लागि।
रिसाजी, अब यो त्यो टाइमबाट तपाईँ ग्रो अप हुनुभएको होइन, अमेरिका गएर केही समय बस्नुभयो, फेरि चाहिँ रिटर्न भयो, फेरि यही इन्डस्ट्रीमा चाहिँ एकदम भिज्नु भएको छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ यो टाइम?
यो पिरियड गोल्डन पिरियड हो होइन। यो गोल्डन पिरियड चाहिँ पहिलेदेखि यस्तै नै हुनुपर्थ्यो। बिचमा कतिपय कुराहरू नआएका होइनन्, जस्तै पुरानो धार, नयाँ धार, पुरानो कलाकार, नयाँ कलाकार, धर्रा पुरानो, यो ऊ भन्ने। अब अहिले हेर्नु न, सबै कुरा मिक्सअप भएर होइन, दर्शकहरू पनि उत्सुक छन् कि नेपाली फिल्म हेर्न। एउटा कल्चर बिल्डअप भइरहेछ हेर्नुहोस् है। अरू देशहरूमा हेर्नुहोस्, कतिपय देशहरूमा फिल्म भनेको, स्पोर्ट्स भनेको एउटा रिलिजन जस्तै मानिन्छ क्या। अब त्यसमा चाहिँ हाम्रो नेपाली फिल्मले अहिले अलिकति अगाडि बढेको हो कि भन्ने फिल भइरहेछ मलाई चाहिँ होइन। किनभने दर्शकहरूले आफ्नो टाइम, एनर्जी, मनी होइन सबै इन्भेस्ट गरेर त्यो फिल्मको बारेमा फिडब्याक दिइरहनु भएको छ क्या। त्यसकारण यो नै हुनुपर्थ्यो। अब हामीलाई चाहिँ मेकर्सलाई, हामी कलाकारलाई चाहिँ कस्तो भयो भने अझ हामी चाहिँ राम्रो काम गर्नुपर्छ है, हामीले दर्शकहरूलाई हामीले चाहिँ निराश बनाउनु भएन, किन उहाँहरूले त हामीलाई ट्रस्ट गरेर आइरहनु भएको छ नि त थिएटरसम्म।
निराश बनाउनु भएन।
हामीले भर्सक राम्रो काम गर्ने, राम्रो फिल्म बनाउने, त्यो बढी च्यालेन्जेस अबको मेकर्स, अबको कलाकारलाई अझै छ होइन।
हो।
तर यो गोल्डन पिरियड चाहिँ बिचमा यो ग्याप नआइकन सधैँ यस्तै भइरहनु पर्थ्यो कि।
तर झन् अझ प्रेसर हुन्छ भनौँ न, अब चाहिँ राम्रो फिल्म बनाउनु पर्छ, किन भन्दाखेरि भोलि गएर एउटा फिल्मले अडियन्सहरूको मन दुखायो भने भोलि पछाडि आउने चलचित्रहरूलाई त्यसरी नै ब्याकफायर भइदिन्छ क्या। सो अझ धेरै प्रेसर भयो सबैजनाको लागि।
त्यही त। अनि यो उसको हाम्रो युट्युबको हाम्रो तेलभिसाको ट्रेलरमा पनि मेरो चाहिँ कमेन्ट पढ्ने बानी छैन होइन। म चाहिँ मलाई त्यो नराम्रो कमेन्टहरू नदेखाऊ कि म डिस्ट्र्याक्सन हुन्छ भनेर।
हजुर हजुर हजुर।
अनि मेरो साथीहरूले चाहिँ राम्रो राम्रो कमेन्टहरू पढेर स्क्रिनसट गरेर पठाउँछन्। अनि त्यसमा पनि के लेखेको पाएँ भने कस्तो राम्रो राम्रो फिल्म बन्न थालेको, फलानु फलानु फिल्म हेऱ्यो हामीले, अब तेलभिसा त जरुरी हेर्नुपर्छ है, अब त हामीले अलि बढी एक्स्ट्रा काम गर्नु पऱ्यो ताकि इन्कम होस् र नेपाली फिल्मलाई हामीले सपोर्ट गर्न पाइयोस्। त्यस्ता कुराहरू पनि आएको भएर चाहिँ अलिक कस्तो खुसी लाग्दो रहेछ क्या यस्तो कुराहरू सुन्दा चाहिँ।
अब अलिकति टपिक थोरै चेन्ज गर्नु पऱ्यो। जस्तो हामीले ट्रेलर हेर्दाखेरि एउटा चाहिँ सन्तान प्रेम होइन, सन्तान प्रेमकै लागि अमेरिका जाँदा भोग्नु परेको विभिन्न विषयहरू राखिएको छ। यो सन्तान प्रेम नै अहिले चलचित्रहरू चलिरहेछन् होइन, र सन्तानकै लागि गरिएका सङ्घर्षहरू, ती कथाहरू अझ बढी रुचाइएका छन् होइन। भुइँ मान्छेका कथा, त्यसमा पनि सन्तानको लागि प्रेम गरिएका, यसमा चाहिँ तेल भिजा कति सफल छ र तपाईँको आफ्नो व्यक्तिगत अनुभव चाहिँ के छ सन्तान प्रेममा?
ओहो, मेरो तिनवटा बच्चा छन् अफकोर्स होइन। अब त्यो मदरहुड भनेको सन्तानप्रतिको मोह माया भनेको चाहिँ हेर्नु त्यो नेचुरल हो होइन, त्यो एउटा इमोसन हो, त्यसलाई त्यो शब्दमा एक्सप्लेन गर्नलाई धेरै गाह्रो हुन्छ होइन, एज अ मम भन्दैछु म। अनि मैले फर्स्ट टाइमै यो तिनवटा बच्चाहरू छोडेर म यहाँ आएको होइन, अनि मलाई त्यो सपना पनि झसङ्ग भएर कहिलेकाहीँ उठ्छु कि म, ला कस्तो के एउटा सिक्स सेन्स जस्तो हुँदो रहेछ कि, जस्तै कतिपय कुराहरू चाहिँ कतिको रिलेट गर्नुहुन्छ होइन, आमा बुवाहरूले चाहिँ कतिपय कुराहरू सिक्स सेन्सले काम गरेर चाहिँ बच्चा बिरामी पर्दैछ भने 2-3 दिन अगाडि त्यस्तो थाहा हुने पनि रहेछ कि, मलाई चाहिँ त्यस्तो हुन्छ होइन।
हजुर हजुर।
अनि बच्चा छोडेको थिइनँ, बच्चा छोडेर यत्रो दिन भइसक्यो, त्यस्तो फिलिङ चाहिँ आउँछ होइन। त्यो भनेको मम गिल्ट होइन, किनभने अब मेरो बच्चाहरूलाई मैले राम्रो रेस्पोन्सिबल मान्छेको हातमा छोडेर आएको छु होइन। त्यही भएर मदरहुड भनेको एउटा इमोसन हो। र यो फिल्म तेल भिसामा चाहिँ सन्तानको कथा पनि छ, आमा बुवाको कथा पनि छ, परिवारमा धेरै सदस्यहरू हुन्छन् नि, दिदीबहिनी दाजुभाइ होइन, त्यो सबैको कथा छ।
हजुर।
र पछि तपाईँहरूले मुभी हेरेपछि थाहा पाउनुहुन्छ कि परिवारको लागि हामीले खास आफूलाई बिर्सिन्छौँ कि होइन, आफ्नो कतिपय स्वार्थ त्यागेर, आफूलाई कतिपय फाइदा हुने कुराहरू त्यागेर हामी परिवारको लागि लड्छौँ नि त, त्यो परिवारकै माया चाहिँ तेल भिसामा छ कि।
विपिनजी, तपाईँ पनि बाउ बनिसक्नु भएको छ होइन, र पात्रमा त धेरैतिर धेरै क्यारेक्टरहरूमा तपाईँ भिजिसक्नु भएको छ। सन्तान प्रेमको बारेमा के छ तपाईँको ओपिनियन?
यो चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको त्यो एक्सप्लेन गरेर हुँदैन क्या यो कुरा, तपाईँले भोग्नै पर्छ। तपाईँसँग सन्तान भएपछि मात्रै त्यो कुरा महसुस गर्नुहुँदो रहेछ। पहिले पनि मैले महसुस गरेका कुराहरू सन्तान नहुँदा र हुँदाखेरि चाहिँ त्यो होइन रहेछ, मैले चाहिँ होइन यस्तो होइन रहेछ, हुँदाखेरि त यो त अर्कै फिल रहेछ भन्ने जस्तो हो होइन। तपाईँको कसले पनि भनिरहेको कुरा हो, जो अस्ति नै हरिवंश दाईको एउटा स्टेटमेन्ट थियो क्या, कसैसँग हार्न सकिन्छ भने सन्तानसँग हार्न सकिन्छ भन्नुहुन्थ्यो दाइले। अनि यो कुरा एकदम चित्त मलाई पनि बिचेको कुरा थियो कि, अनि मेरो पनि त्यस्तै नै हो। मैले भनेपछि अब तपाईँ कोहीसँग हार्नलाई तपाईँ स्वीकार गर्नुहुन्छ भनेदेखि कस्तो होला सम्बन्ध होइन। त्यसैले चाहिँ यो सम्बन्ध एकदमै पवित्र सम्बन्ध, प्लस अब त्यो भर्खर रिचाजीले भने जस्तो
त्यही हो।
अनएक्सप्लेन
अनएक्सप्लेन है। बाउ बनिसकेपछि चाहिँ तपाईँलाई क्यारेक्टरमा आउन अथवा चाहिँ केही डिफ्रेन्ट अनुभूति भयो कि भएन जीवनमा हुनुभन्दा अगाडि र पछि?
भएन भन्दा पनि फिल गर्नलाई सन्तानप्रतिको अथवादेखि म भनौँ न, मेरै एक्सपिरियन्समा म जात्रामा चाहिँ मेरो बच्चा थिएन होइन। म बच्चा त्यो हाम्रो मेरो छोरा बन्ने, हाम्रो छोरा बन्नेलाई म चिमोट्थेँ होइन, पिट्थेँ अलिकति गर्ने बित्तिकै त्यहाँ उसमा भएन भने पनि बाहिर सेटमा चकचक पनि फेरि ऊ पनि भयङ्करै गर्थ्यो, अनि नगर्न भनेर हान्ने घोच्ने पनि गरिन्थ्यो होइन।
पिट्थे, चकचके थियो।
हजुर।
फेरि दुवैजना त्यस्तो थियो क्या।
अब त्यो कस्तो हुन्छ। अनि तपाईँको यो पछाडिको समयमा जब मैले महसुस गर्न थालेँ सन्तान भने के हो होइन, अनि त्यहाँपछि मलाई फिल भयो क्या। त्योभन्दा अगाडि पनि उहाँको मम्मी पनि सँगै हुनुहुन्थ्यो होइन। अब अर्काले कराउँदा कस्तो हुने रहेछ, अनि पछाडि होइन अब त्यसको उहाँको अगाडि पनि करायो होला।
Oh my God, त्यो त टेरिबल।
अनि मैले त्यो कुरालाई चाहिँ सुधार गरेँ क्या जात्राबाट चाहिँ मैले फिल गर्न थालेँ त्यो कुराहरू होइन। अनि त्यो पछिबाट चाहिँ अहिले अनि जात्रा महाजात्रामा आइपुग्दाखेरि त्यो भनौँ न इमान चाहिँ अब त्यो अर्कै खालको मैले अब त्यो महसुस गर्न थालेँ क्या। भन्न खोजेको मतलब त्यो पहिले फिल गरेर जतिसुकै गरे पनि हुँदैन रहेछ होइन। मैले मेरो अरू हरेकको सन्तानलाई हेर्ने दृष्टिकोण एउटै भइदियो क्या। मैले जसरी हेर्छु उसले पनि त्यसरी हेरेको छ, अथवादेखि एउटा जनावरले पनि इभन एउटा चाहिँ बोल्न नसक्नेले पनि उसले पनि आफ्नो सन्तानलाई चाहिँ त्यो सन्तानको त्यो माया हुन्छ नि, एउटा ममता ऊ भन्ने खालको कुराहरू चाहिँ त्यो नेक्स्ट लेभलै हुँदो रहेछ। त्यसैले त्योभन्दा माथि चाहिँ अरू हुँदैन रहेछ कि।
ओके, अब जस्तो रिचाजी र विपिनजीको यो अनुभव कहिले चाहिँ तपाईँले लिने होला, त्यो चाहना भयो नि यति सुन्दाखेरि? कमन क्वेसन हो, तर अब प्रसङ्ग आइहाल्यो।
म त हरेकचोटि भन्दा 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 लु त लु भन्ने बेला
माइक लगाइदिउँ, माइक लगाइदिउँ।
लु त लु भने जस्तो होइन, होइन अब भएपछि होला, त्यही त भन्ने होला नि।
बेलालाई यस्तो सुन्दाखेरि आहा के गर्ने होला भनेर रहर लागिरहेको छ नि अहिले भर्खर सुन्दाखेरि।
मैले त योभन्दा राम्रो राम्रो सुनेको छु कि कथाहरू त, किन भन्दाखेरि मेरो आफ्नै नजिकको साथीहरूले पनि अब प्रेग्नेन्ट भइरहेको छ होइन, बच्चा भइरहेको छ उनीहरूको होइन, उनीहरूले पनि सुनाउँछ यस्तो हुन्छ उस्तो हुन्छ, तिम्रो कहिले हो यताउति, उनीहरूले पनि भन्छ होइन, छिटो गर छिटो गर भनेर। तर अब आफू रेडी हुनु पऱ्यो जस्तो लाग्छ मलाई सबभन्दा पहिला सुरु, त्यही नै हो।
पार्ट अफ जोक है यो उहाँहरूको प्रसङ्ग आउँदाखेरि। यद्यपि तपाईँलाई चाहिँ एउटा पारिवारिक पृष्ठभूमि होइन, त्यस पछाडि तेल भिजाले चाहिँ त्यो खालको भावानुभूति चाहिँ कतिको दिलायो
मलाई त झन् ओहो डर लाग्दो रहेछ भन्ने भावना चाहिँ अझ धेरै आयो। किन भन्दाखेरि 9 महिनासम्म आफ्नो पेटभित्र कोही अर्को प्राणी नयाँ जीवन बढ्दैछ होइन।
नयाँ जीवनलाई होइन?
सो त्यसले गर्दाखेरि कति केयरफुल हुनुपर्ने, औषधि खान नहुने, त्यसपछि मुड स्विङ्स, हर्मोनल चेन्जेसदेखि लिएर होइन, त्यो सबै देखेर अब मैले उहाँसँग सोध्थेँ, ऋचा दिदीसँग सोध्थेँ, कुरा गर्थेँ, कस्तो हुन्छ हिँड्दाखेरि, कस्तो हुन्छ बस्दाखेरि, कस्तो हुन्छ, यताउति क्वेसन्सहरू म उहाँलाई सोध्थेँ अनि उहाँले मजाले एन्सर दिनुहुन्थ्यो होइन। त्यो सम्झिँदाखेरि पनि मलाई अझ पनि डर लाग्छ, हो भगवान् कसरी सक्छ होला। बट अहिले मेरो साथीहरूको म देखिरहेको हुन्छु, उनीहरूले भन्छ कि भोगेपछि हुँदो रहेछ वर्षा भनेर उहाँहरूले भन्नुहुन्छ होइन। सो अब हेरौँ कहिले हुन्छ।
ओके, अब अन्तिममा चाहिँ ऋचाजी, यो फिल्म चाहिँ अल नेपाल त छँदैछ मङ्सिर 7 होइन, अन्य चाहिँ अब अमेरिकामा खिचिएको छ, कहाँ कहाँको के के प्लानिङ छ अलिकति भनिदिनुहोस् न।
अब यो चाहिँ विश्वव्यापी रूपमै प्रदर्शन हुने फिल्म हो तेलभिसा होइन। नेपाल लगायत अस्ट्रेलिया, न्युजिल्यान्डमा सेम डेट हो होइन, नोभेम्बर 22 मङ्सिर 7 देखि हो।
त्यो नि भयो नि त।
अनि कतिपय ठाउँहरूमा चाहिँ हामीले थिएटरको कारणले अथवा अर्को फिल्म रिलिज भइरहेको छ, किनभने हामी हेर्नु एउटा फिल्म फ्रेटर्निटी भनेको हाम्रो परिवार हो होइन, एउटा फिल्मले थिएटर पाउनु भनेको हाम्रो लागि खुसीको कुरा हो कि। सो हामी 2-3 दिन लेट आउँदा के हुन्छ त भन्ने कुराकानी पनि भइरहेछ होइन। तर हाम्रो मेन फोकल पोइन्ट भनेको चाहिँ मङ्सिर 7 गतेदेखि विश्वव्यापी रूपमा नै आउने हो कि।
ओके, यहाँहरूलाई अब यो तेलभिसाको शुभकामना होइन, अल नेपाल सहित वर्ल्ड वाइड राम्रो प्रतिक्रियासहित उत्कृष्ट व्यापार गर्न सकोस् र अन्त्यमा तपाईँहरूको शुभकामना अथवा तपाईँहरूको केही अपेक्षा छ भने चाहिँ क्यामेरामा प्लिज।
धन्यवाद, thank you. अपेक्षा अब हाम्रो चलचित्र तेलभिजा यही मङ्सिर 7मा प्रदर्शन हुँदैछ सबै सिनेमाघरमा, देश विदेशमा पनि होइन, एकैसाथ होइन, एकैसाथ प्रदर्शन हुँदैछ। अब ट्रेलरलाई लिएर जति एक्साइटेड हुनुहुन्छ, I hope film हेरेपछि तपाईँहरू त्यति नै खुसी भएर जानुहुन्छ भन्ने आश गरेको छु। किन भन्दाखेरि हामीले एउटा राम्रो चलचित्र बनाउने कोसिस गरेको छौँ। सो दर्शकहरूलाई मनपर्छ होला, कतिजनाले रिलेट गर्न सक्नुहुन्छ होला, सो एकचोटि हेरिदिनु होला
मङ्सिर 7।
तेलभिसालाई साथ।
तेलभिजालाई साथ।
हस्,
हस्, धन्यवाद
हस्,
यहाँहरू
तपाईँलाई पनि।
thank you.
सबैलाई।